पुरोहित बनाउँछु भनेर विश्वरूपलाई पुरोहित बनाउनु भयो इन्द्रले। अब गुरुको आशीर्वाद नभइसकिसके पछाडि अत्यन्तै गाह्रो भयो। विश्वरूपले भन्नुभयो, इन्द्रलाई गएर विश्वरूपले भन्नुहुन्छ, हे इन्द्र, पहिले के गर्नुहोस् त भन्दा हात पाउ धोएर आचमन गर्नुहोस्, हजुर शुद्ध हुनुहोस्, त हजुर अपवित्र हुनुहुन्छ। कुशको पवित्र धारण गरेर द्वादशाक्षर मन्त्रले अङ्गन्यास गर्नुहोस्। त्यो द्वादशाक्षर मन्त्र थियो ओम नमो भगवते वासुदेवाय। विश्वरूपले अराउनु भयो, अराउँदै अराउँदै जानुभयो। पहिले सत्कर्म गर्नुहोस् अनि बल्ल यज्ञ गर्नुहोस्, तपाईँको पद परिपूर्तिको लागि, तपाईँको सम्पन्नताको लागि, खुसीको लागि, पद प्रतिष्ठाको लागि विभिन्न सिकाउँदै सिकाउँदै जानुभयो। विभिन्न कर्म गराउँदै गराउँदै गइसके पछाडि समय बित्दै बित्दै गयो। अब विश्वरूपलाई पुरोहित बनाइसके पछाडि अर्थात् गुरु मानिसके पछाडि इन्द्र रिसाउनु भयो। विश्वरूपले अब एक दिनको खण्डमा के भएछ त भन्दा विभिन्न कर्म गर्दै गर्दै जाने बेलामा एक दिन इन्द्रले के गर्नुभयो त भन्दा यज्ञ गर्न लाउनु भएको, सत्कर्म गर्न यज्ञ गर्न लाउनु भएको। विश्वरूपका तीनवटा शिर थिए, जसले देवताको यज्ञमा पनि गुप्त रूपमा गएर दैत्यका थिए तिनी त, विश्वरूप भनेको दैत्यका थिए, शत्रुका गुरु थिए तिनी त। आफू त देख्ने बेला झलमल छ, राम्रो छ, सुन्दर छ भनी पनि के गर्नु त भन्दा आफ्नो हितमा चाहँदैन, शत्रुको हितमा चाहन्छ। त्यो शत्रुको विश्वरूप तीनटा शिर भएको हुनाले के गरे त भन्दा इन्द्रको देवताको यज्ञ गर्ने बेलामा बिस्तारै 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 दैत्यलाई हवन गर्दै गए। दैत्यलाई परास्त, अर्थात् आफ्नो त हुन्छ नै, जति दुध खुवाए पनि सर्पले विषय उकाल्छ भने जस्तै इन्द्रकै ठाउँमा गएर कुन्नी केमा छातीमा टेकेर टाउकोमा हान्ने भने जस्तो के हो, त्यसरी कर्म गर्दै गर्दै गए। अब दैत्यलाई के गर्न थाले त भन्दा हवन गर्दा दैत्यलाई दिन थाले। देवता के थिए त भन्दा दैत्यहरूलाई सम्झेर दैत्यलाई हवन गर्दै गर्दै गएका थिए। समय बित्दै बित्दै गयो। अब सन्तान नभइसकिसके पछाडि समय बित्दै गयो। कालान्तरमा इन्द्रले विश्वरूपलाई यसो चिन्तन गर्दै गर्दै जान थाले, ओहो तिमीले त अपमान गरेछौ अरे, तिमीले दुराचार गरेछौ अरे, अब यो हुँदै हुँदैन भन्नुभयो। दुराचार गर्यो, बडो चिन्ता आइलाग्यो। त्यो भएको हुनाले तिमीलाई के हुनेछ त भन्दा तिमीलाई मैले दण्ड दिन्छु भनेर इन्द्रले गएर विश्वरूपले बिस्तारै बिस्तारै दैत्यहरूलाई हवन दिएको र आफ्ना उतातिरका आमापट्टिका दैत्यहरूलाई गएर सम्मान गरेको, दैत्यहरूलाई जीवित बनाउन थालेको, दैत्यहरूलाई शक्ति प्रदान गरेको थाहा पाइसकिसके पछाडि इन्द्रले वज्र प्रहार गर्नुभएको थियो। विश्वरूपको तीनवटै टाउकाहरू के हुन थाले त भन्दा शिर काटिए। त्यसबाट निस्किएको अब ब्रह्महत्या आइलाग्यो। आफैले मानेको, आफैले वरण गरेको गुरुलाई अब शिर काटिदिइसके पछाडि ब्रह्महत्या लाग्ने कि नलाग्ने? हाम्रै नेपाल हो, जति पाप गरे नि केही नलाग्ने। हाम्रा परम पूज्य गुरु नारायण पोखरेललाई चट्टै 7-8वटा गोली हानेर मारे पापीहरूले। तिनी पापी अझै पनि यहीँ छन्, नाचिराखेका छन्। भन्न मिलेको छैन, यही हो उही हो भनेर भन्न मिलेको छैन, तर हुन त यिनैले निर्देश गरेका हुन्, तिनै हुन्। गुरुलाई मार्नेहरू कठै कलियुग के थाहा। व्यासमा बसेको पण्डित, गद्दीमा बसेको राजा, क्रियामा बसेको क्रियापुत्र क्रियापुत्रीलाई कहिले पनि के गर्नु त भन्दा हानि गर्नु हुँदैन। तिनीहरूलाई कुनै दोष पनि लाग्दैन, गल्ती नै गरे पनि है दोष लाग्दैन। गद्दीमा बसेको राजालाई राजाले बाबुआमा बिते भने पनि क्रिया गर्नु पर्दैन भनेको छ नीतिले, त्यसलाई अर्को विकल्प राखेर मात्रै। व्यासमा बसेको पण्डित घरमा बा पिताजी बित्नुभयो भने पनि कर्म सकेर मात्रै जानु है, बल्ल गएर क्रियाकर्म गर्नु भनेको छ नीतिले। भने त्यस्ता अत्यन्तै भगवानकै अंश बनेका गुरुलाई गोलीले हानेर मारे नि पापीहरूले। पण्डित मार्नेको देश, राजा मार्नेको त्यस्ता अहिले पनि तर्पण दिन्छन् ठाउँ ठाउँमा। मैले कति ठाउँ श्राद्ध गर्दा परेको छु। वीरेन्द्रलाई तर्पण दिने, गुरु वीरेन्द्रलाई फलानु यसरी तर्पण दिन पठाइराखेका छ। त्यस्ता त्यस्ता देवता जस्ता राजालाई मारे, अहिले राज्य गरिराखेका छन्। त्यो भएको हुनाले के हुन्छ भन्नुहुन्छ भन्दा अभिभावक त चाहिन्छ देशमा। अब विश्वरूपलाई के गर्नुभयो त भन्दा पण्डितलाई आफैले वर्णी गरेको गुरुलाई मारिसके पछाडि ब्रह्महत्याको श्राप लाग्यो, लौ त बर्बाद, के गर्नु कसो गर्नु, अत्यन्तै चिन्ता आइलाग्यो। अब इन्द्रको आफ्नो पद हरण हुने भयो, ब्रह्महत्याको श्राप लागिसके पछाडि पद कुर्सी सकियो। गल्ती गर्दा जान्थ्यो नि त पहिले, अब के का जाने, हाम्रा के गएनन् र। उपाध्याय बाहुन सुन्नुहोस् है, अब कसैलाई परेको छैन थाहा छैन, भगवान् सकभर नपरोस्।
ए बाहुन फलानु छेत्री कुन्नी के कुन्नी के भन्छन्। उपाध्याय बाहुनले विधि नपुर्याएर बिहे अर्थात् मागी बिहे गरेन, भगाएर पहिलो लगेर बिहे गर्यो भने चाहिँ त्यसलाई जोइसी बनाइदिन्थे। पहिलेका नीति त्यस्ता थिए क्या, है होइन? अहिले चाहिँ विद्वान मूर्धन्य पण्डितले पनि कहाँ भगाएर बिहा गरिदिन्छ, त्यसैले फलाक्दै हिँड्छ फेरि, ए यसो उसो भन्दै होइन। थर उपाध्याय छँदैछ, कर्म जस्तो पो गर, त्यस्तो छ। त्यो भएको हुनाले सत्कर्म गर्नु, धर्म गर्नु, नीतिभन्दा बाहिर जानु भनेको पद खुस्किने हो। सचिवले पनि घुस खायो केही गर्यो भने सुब्बा लेभलमा आउँछ, सुब्बाले अपमान गर्यो खरदार आउँछ, खरदारले के हुन्छ तल आउँछ, पिएमा आउँछ। यो हो नि त एउटा पदीय मर्यादा हो त्यो सबै है। यो त पदीय मर्यादा हो नि। हामीले पनि के हुनुहुन्छ त भन्दा ब्राह्मण भइकन पनि वेद जानेको छैन, टोपी पालेको छैन, सत्कर्म गर्दैन, चन्दन लगाउँदैन, अर्थात् तपाईँको तामसिक भोजन गर्छ, अपमान गर्छ, दुराचार गर्छ, ब्रह्मचर्यमा छैन भने त्यो ब्राह्मणलाई ब्राह्मण किन भन्नु हैन? समाजमा भन्छन् नि अहिले पनि फलाना यही बाहुन चाहियो, यही बाहुन। म यहाँ बसेको छु, मलाई पढाएका विश्वकर्मा विक दाईले पढाएका हुन्। दाई त के भन्नु, गुरु अब पढाइसकेपछि गुरु भन्नु पर्यो। अहिले पशुपति कोटीहोममा लेखनाथ विक हुनुहुन्थ्यो, अहिले हाम्रो काठमाडौँमा हाम्रो पद्मकन्या यस्तै के कुनमा संस्कृत पढाउनुहुन्छ। मैले पढ्ने बेला, मेरा हजुरबाले पढ्ने बेलामा गएर कुन्नी कौनो पार्टीले गएर वेदहरू रुद्रीका ग्रन्थभरि सबै लगेर गोठमा लगेर आगो बालेर जलाइदिए अरे। उति बेला हाम्रा ऊ बाका पालामा थियो थिएन, 8 कक्षा कतिसम्म संस्कृत पढ्ने थियो नि। भन्नुहोस् त, त्यो संस्कृत हटाएर के चाहिँ पाएछन् खै? केही नभए अलिअलि मन्त्र पढ्ने बेला ए बाबु यो अशुद्ध भयो भनेर त हजुरबाले नातिलाई सिकाउँथ्यो होला नि। 8 कक्षासम्म संस्कृत थियो पहिले है। पहिले संस्कृत पढ्दा इज्जत हुन्थ्यो, अहिले पढ्दा बेइज्जत हुन्छ, त्यस्तो भयो। थिएन। अब संस्कृत पढ्नु भनेर गयो, संस्कृत विश्वविद्यालयमा गइयो, अरूले फेरि हाम्रो बाहुनको जात फेरि सिकाउँदा नि सकिन्छ भन्ने। त्यहाँले चाहिँ फेरि मलाई के गर्नुहुन्थ्यो त भन्दा त्यो व्याकरण, लघु सिद्धान्त, मध्य सिद्धान्त यस्तो राम्ररी पढाउनु भयो, मैले क्याम्पस प्रथम बन्न पुगेँ पढेरै। अब भन्नुहोस्, अब मलाई पढाइसके पछाडि गुरु मान्नु पर्यो परेन? पर्यो नि। त्यो भएको हुनाले ज्ञान हुनु पर्यो नि त, पढाउन सक्नु पर्यो। अब आफूले पढाएको छैन सन्तानलाई, अर्कोले पढ्यो भने पनि त्यसलाई मान्दिनँ भन्न पाइयो। आफूलाई सिलाउन आउँदैन, अर्काले सिलायो भने पनि अह त्यसले सिलाउन पाउँदैन भन्न कहाँ पाइन्छ? जानेकोले त सिलाउन पायो नि। ज्ञानको लागि चाहिँ ज्ञानका गुरु बनाउन सकिन्छ, तर आध्यात्मका गुरु चाहिँ फेरि वंशले चाहिँ जाइन्छ है। किनकि कलमै भनेको कलमै नै हो है। कहिले कहिले हामीले देख्छौँ, कहिले फरकता पनि देख्छौँ। आँप त फल्छ, राम्रो राम्रो फल्छ, ठुलो आँप फल्छ, कुनै बम्बे आँप भन्छन्, विकासे आँप भन्छन्, के भन्छन्, तर काठे आँप जस्तो अरू आँप हुँदैन। त्यो पिपलको जराबाट पिपलै उम्रिन्छ के, पिपलको जराबाट। पिपलमा कहिले कहिले चराले बिस्टाएर गएर बर उम्र्यो भने त्यो बरको मूल्य फरकै हुन्छ। पिपलकै जराबाट पिपलकै बेर्ना छुट्टै पिपलै उम्रेको फरक हुन्छ। त्यो भएको हुनाले कुल अनुसार वंश अनुसार आउनुपर्छ तत्त्व। तसर्थ अहिले नभई अर्को जन्ममा आउँछ, सत्कर्म गर्न नछोड्नु। आफ्नो गुरुको अपमान गर्नु हो, अपमान गरिसके पछाडि हाहाकार हो, होकार भो, सबै गएर नारायण हरिको शरणमा परेर भन्न थाले, हरि रक्षा गर्न, हरि रक्षा गर्न, रक्षा गर्न, हरि हो रक्षा गर्न, हे हरि आपत पर्यो हामीलाई भुइँमा झर्न, रक्षा गर्न हरि रक्षा गर्न, रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झर्न, आपत पर्यो हामीलाई भुइँमा झर्न। हरि बोल गोविन्द भगवानको।
रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई रक्षा गर्न, रक्षा गर्न, रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा झर्न।
आपद पर्यो हामीलाई भुइँमा झरना, भुइँमा झरना हरि भुइँमा झरना, भुइँमा झरना हरि भुइँमा झरना, आपद पर्यो हामीलाई भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न,
हरि हरि आपद पर्यो हामीलाई भुइँमा झरना, हरि हरि आपद पर्यो हामीलाई रक्षा गर्न, आपद पर्यो हामीलाई दया गर्न, आपद पर्यो हामीलाई रक्षा गर्न।
रक्षा गर्न। जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो।
यसरी सम्पूर्ण कर्म गरिसके पछाडि अब विश्वरूपलाई मार्यो अरे इन्द्रले भनिसके पछाडि के गर्ने कसो गर्ने होला। विश्वरूपका पिताजीको नाम थियो तोष्टा। तोष्टा नाम गरेका ऋषि आज मेरो छोरोलाई मार्यो अरे इन्द्रले। अब चिन्ता आइलाग्यो, अब हवन गर्न थाल्नुभयो। अब के गर्नु पर्यो त भन्दा इन्द्रलाई अब के गर्नु त भन्दा मार्नको लागि दिव्य पुत्र जन्माउँछु भनेर तोष्टा ऋषिले हवन कर्म गर्नको लागि तयारी हुनुभयो। अब हवन गर्दै गर्दै जाने क्रममा अत्यन्तै दिव्य घनघोर डरलाग्दो अति कठोर किसिमको एउटा पुरुष निस्कियो। त्यो पुरुषको नाम थियो वृत्रासुर। वृत्रासुर नाम गरेको पुरुष अति बलवान। गर्दा गर्दैमा अब त्यसले अत्यन्तै संसार चराचर जगत जित्दै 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 गएर इन्द्रको राजकाज पनि सम्पूर्ण हातमा लियो। इन्द्रको राजकाज पनि हातमा लियो। बडो आपद आइलाग्यो। अब गइसके पछाडि उनै इन्द्र गुरुको अपमान गरेको, गुरुको बदनाम गरेको, मैले पूजा गरिराखेको गुरुलाई अपमान गरेर अर्को गुरुलाई धन अभिमानको घमण्डले अर्को गुरुलाई वरणी गरेको, त्यसैको श्रापले त्यही गुरुले मलाई अपमान गरेर मेरो जुन मलाई हवन गर्ने बेलामा अरूलाई दैत्यलाई लगेर हवन पुर्याए, मैले त्यसको शिर काटिदिएर मलाई ब्रह्महत्या श्राप लाग्यो, प्रभु मलाई बचाउनुहोस् भनेर कहाँ जानुभयो त भन्दा उनै नारायणको समीपमा जानुभयो। नारायणले भन्नुहुन्छ, अह हुँदैन, मबाट यो कुनै पनि सिप लाग्दैन बाबा, तिमी अब यहाँ होइन ब्रह्माजीको समीपमा जाऊ भनेर उनै ब्रह्माजीको समीपमा पठाउनु भयो। ब्रह्माजीको समीपमा पठाउनु भयो। गएर ब्रह्माको नजिक गएर भन्नुहुन्छ, निदाइराखेका ब्रह्माजीलाई उठाउन थाल्नुभयो। हरि ब्रह्म कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा,
कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा जलैमा ब्रह्म कमलैमा।
ओहो ब्रह्मा कमलैमा, विष्णु सोते हरि बोल। ओहो ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, हो ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, हरे विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, हरे विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा,
विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
जय बोलो श्याम सुन्दर भगवानको।
जय हो।
अब ब्रह्माको समीपमा गएर भन्नुहुन्छ, ओहो ब्रह्माजी, हजुर त अन्तर्यामी हुनुहुन्छ, चराचर जगत सृष्टि गर्ने हजुर नै हो। अब मेरो उपरमा रक्षा गर्नुपर्ने भयो, हजुरले मेरो अब यो गएको सम्पूर्ण सिंहासनहरू फेरि फिर्ता ल्याइदिनु पर्यो, म त राजकाजबाट च्युत हुन पुगेँ। इन्द्रले भन्नुहुन्छ, ए बाबा म सक्दिनँ त के गरौँ, यो त मभन्दा पनि माथिको धेरै ठुलो तपस्या गरेको छ वृत्रासुरले। ओहो त्यसको राज्य त कुरै छोड बाबा, यो मभन्दा धेरै माथिको विषय हो। अब फेरि देवताहरू ब्रह्मा विष्णु अर्थात् ब्रह्माको नजिक विष्णु महेश्वर इत्यादि सम्पूर्ण देवी देवता गएर पुकार गर्न लाउनुभयो। अब देवताहरूले भन्छन्, हे प्रभु हाम्रो अधिपति हुनु भएन भने हाम्रो अस्तित्व रहँदै रहँदैन। अब देवता अर्थात् हाम्रो देवलोकमा गएर वृत्रासुरले अत्यन्तै उद्दण्ड मचाइराखेको छ, हामीलाई यति कृपा गरिदिनुहोस् भनेर अनुनय विनय गरिसके पछाडि ब्रह्माजीले भन्न थाल्नुभयो, बाबा एउटा उपाय छ। दधीची नाम गरेका ऋषिले ध्यान गरेका छन्, आराधना गरेका छन्, जप गरेका छन्, तप गरेका छन्। तिनी ऋषिले कठोर तपस्या गरेका छन्। ऋषिले गरेको कठोर तपस्याको प्रभावले गर्दा तिम्रो युद्धमा तिम्रो जित हुन सक्छ बाबु, एउटा कर्म गर। के गर त भन्दा ध्यान गर्दा गर्दैमा, आनन्दले सन्ध्या गर्दै गर्दैमा, व्रत गर्दै गर्दैमा ऋषिले आफ्नो प्राण त्याग्नेछन्। ऋषिको त्यो चक्र जुन शरीरमा बनेको वज्र चक्र हुनेछ, त्यो चक्रलाई वज्रलाई लिएर गएर अर्थात् तिमी युद्ध गर्न गयो भने बल्ल वृत्रासुर मर्नेछ, त्यसो गर है भनेर जानुभयो। दधीची ऋषिको आश्रममा पुग्नुभयो। सबै दधीची ऋषिको आश्रममा पुगिसके पछाडि ऋषि प्रणाम, हजुर हजुरले एउटा कर्म गर्नुपर्ने भयो भन्दा के गरौँ, यो स्वर्गको इन्द्रको सम्पूर्ण सिंहासनै एउटा दैत्य आएर लैदिहाल्यो, अब बर्बाद हुने भयो, देवताहरूलाई मिलाउन सक्ने भइएन। जस्तै गरेर देशमा देवता देशका नागरिकलाई जसरी राजाले मिलाउन सक्छन्, नेताले मिलाउन सक्दैनन् भन्छन्। किनकि एउटै क्षेत्र हुन्छ कि चुम्बकले चुम्बकीय गुण भएकालाई तान्ने हो, हो कि होइन? गुणै नभएकाले फेरि काठले गएर चुम्बकलाई समाउन सक्दैन, जोडेर बाँधेर राखे पनि फेरि यो डोरी फुस्किँदा बित्तिकै खसिहाल्छ है। त्यो भएको हुनाले ए बाबा यसरी भएन, हे गुरु हजुरले हाम्रो उपरमा कृपा गर्नुपर्ने भयो, हजुरको यो तपोबलको शक्ति वज्र हामीलाई दिनु पर्यो भन्दा बाबु हुन्छ ठिक छ, मैले मेरो प्राणान्त गर्नेछु, यही मेरो शरीरको हड्डीको वज्र लिएर जानु र तिमीले के गर्नु त भन्दा युद्ध गर्नु, जित्नेछौ। ल हेर्नुहोस् त, अर्काको भलाइको लागि आफ्नो ज्यानै अर्पण गरेको। बुद्धको प्रसङ्ग आउँछ नि, बुद्धजीले एकपटक के गर्नुभएछ त भन्दा एउटा शरीर चाहिँ बघिनीलाई ब्यादाले हानेर मारिदिएछ, ससाना तीनवटा बच्चा। यो किंवदन्ती होला कथमचित, मलाई त्यति थाहा, त्यो मैले सुने अनुसार तीनवटा बाघका बच्चाहरू धुरु धुरु रोइराखेका छन्, आमाले आहारा ल्याउली र खाम्ला भनेर एउटा शरीर नजिकै गएर तिनी बाघका बघिनीका बच्चाहरूसँगै गएर उनीहरूले आहारा बनाएर खाएछन्। एउटा शरीर अर्काको आहाराको लागि आफ्नो शरीर दान गर्नुभयो भन्ने पनि कतै कतै पढ्नमा पाइन्थ्यो। यहाँ दधीची ऋषिले बाबा ठिकै छ मेरो चक्र, यो मेरो वज्र लिएर जाऊ, युद्ध गर, स्वर्ग चलाऊ, तिम्रो आफ्नो खुसी गर बाबा, म एउटा मात्रै होइन, तिमी हजारौँ यो लाखौँ चराचर जगत चलाउने देवताहरूको खुसीको लागि ठिक छ भनेर दधीचीले आफ्नो मन परमात्मामा लीन गराएर देह त्यागिदिनु भयो। त्यागिसकेपछि मरिसके पछाडि खुट्टो लैजाउन् कि हड्डी लिएर जाउन् कि अर्थ हो कि होइन? त्यो भएको हुनाले विद्वान ऋषि विद्वान ज्ञानीजनहरूको कहिले कहिले देखिन्छ वज्र लिएर बसेका हुन्छन्, तपाईँको मसान त्याग गर्नेहरू पनि हुन्छन्। कहिले कहिले मैले देख्थेँ बनारसमा मसान घाटमा बसेर सिद्धि प्राप्ति गर्नेहरू, दिव्य परम पूज्य गुरुहरूको देहावसान पछाडि उहाँको विभूति, उहाँहरूलाई जलाइसकेको विभूति लगाउने इत्यादि यताउता धेरै गरेको देखिन्थ्यो, धेरै देखिन्थ्यो। त्योबाट ठुलो शक्ति प्राप्ति हुने इत्यादि भन्ने पनि सुनिन्थ्यो। त्यो भएको हुनाले अब जानुभयो देवताहरूले त्यो वज्र लिएर गएर कर्म गर्दै गर्दै जाने बेलामा वृत्रासुरसँग युद्ध हुन पुग्यो। इन्द्र वृत्रासुर ठुलो ठुलो युद्ध भयो, अत्यन्तै घनघोर युद्ध। अब प्राण त्याग्ने बेलामा वृत्रासुर मर्ने भयो जब वज्र प्रहार गरिएको थियो। वृत्रासुरले इन्द्रको उपरमा भन्न थाल्यो, बिन्ती गर्न थाल्यो, ओहो प्रभु यो के भयो त भन्दा गल्ती भयो भनेर मलाई माफ गर्नुहोस् प्रभु, मलाई माफ गर्नुहोस् भन्न थाल्यो। वृत्रासुरले पुकार गर्न थाल्यो, हे प्रभु मलाई छिटो मार्नुहोस्, हजुरले मलाई छिटो मार्नुहोस्, किन भन्दा यो शरीर त्यागे भने बल्ल म देवताको अंशको रूपमा, भगवानको अंशको रूपमा हजुरले नै मलाई स्पर्श गरेर परम गति प्राप्त गरिदिनु भएको हुनाले बल्ल मैले दिव्य पुरुषको रूपमा फेरि म सिर्जना हुन्छु, म उत्पत्ति हुन्छु, म जन्म पाउँछु र त्याग कर्म गर्न पाउँछु, मेरो अहङ्कार मेरो बढी भएको थियो भन्नुभयो। इन्द्रले के गर्नुभयो त भन्दा ठिक छ भन्नुभयो, वृत्रासुरको इच्छा परिपूर्ति गरिदिनु भयो, वध गरिबक्स्यो। फेरि वृत्रासुरलाई मार्नुभएको, इन्द्रलाई ब्रह्महत्याको फेरि श्राप लाग्न पुग्यो, मार्नुभयो। ब्रह्महत्याको श्राप लागिसके पछाडि बडो गाह्रो भयो। मारिसके पछाडि ब्रह्महत्याै लागे पछाडि के गर्ने कसो गर्ने होला, अश्वमेध यज्ञ भगवान नारायणको नाम मन्त्रबाट यो यसरी हुँदैन भनेर अश्वमेध यज्ञ गरिसके पछाडि ब्रह्महत्याको श्राप नाश हुने। त्यति मात्रै होइन, एकपटक इन्द्रलाई ब्रह्महत्याको श्राप लागेको बेलामा अर्को एउटा गाथा पनि आउँछ, कहिले भदौतिर पञ्चमी केमा पढ्ने बेला आउँछ होइन, आउँछ। ब्रह्महत्या इन्द्रको चार भाग लगाई बराबरी, पहिलो आगो, दोस्रो वायु, तेस्रो पानी, चौथो नारी भनेको छ क्या है। ब्रह्महत्या नारी पनि त्यति शक्तिशाली हुन्छन्। अहिले ऋषिले आफ्नै देह त्याग गरेर लौ मेरो वज्र लिएर गएर युद्ध जित भन्नुभयो। नारीले पनि एकपटक के भनिछन् त भन्दा धरतीमा भएका नारी जातिले, पुरुष र प्रकृति भन्छ क्या, पुरुष र प्रकृति दुई, साम्ब सदाशिवजीको दुईटा स्वरूप, पुरुष र प्रकृति मिलेको, त्यो भएर अर्धनारीश्वर पनि भनिन्छ शिवजीलाई। ब्रह्महत्या शिवजीको जस्तै चार भाग लगाई बराबरी, पहिलो आगो, दोस्रो वायु, तेस्रो पानी, चौथो नारी। अरे आगोमा कसरी त भन्दा ब्रह्महत्याको स्वरूप बसेको हुन्छ अग्निमा। कहिले पनि घरमा खाना पकाउने बेलामा आगो नबल्दै कसौडी बसालेर आगो बाल्ने काम नगर्नु भनिसकेपछि पहिले कुकर बसालेर एकैचोटि ट्याक्क लाइटर गर्ने गरेको छ होला नि, होइन त? त्यसो नगर्नु। त्यसै गरेर दोस्रो पानी, पानीको फिज आएको छ, बुलबुल बुल फिज आएको छ भने त्यो पानी नखानु, खान नदिनु कसैलाई है। फिज आएको पानीमा अशुद्धता हुन्छ, त्यहाँ ब्रह्महत्याको श्राप परेको हुन्छ, अर्थात् त्यो फोकाहरू इत्यादि भनेर बुझिन्छ। तेस्रो वायु, वायु भनेको कहिले कहिले यसरी नाच्छ नि, लो बोक्सिनी नाची भन्छ कहिले कहिले भन्छन् नि, होइन त? वरिपरि आफैमा नाचिरहन्छ, वरिपरि घुमेर नाच्छ नि वायु हो। त्यो ब्रह्महत्याको श्रापले गर्दा वायु कहिले आफैभित्र नाच्छ, एक आपस फोहोरहरू वरिपरि घुमाइराखेको हुन्छ। चौथो नारी भनेको नारीको रजस्वलाको समयमा ब्रह्महत्याको श्राप हुन्छ। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी व्रत, चतुर्थे हनि शुद्ध्यति भन्छ। अत्यन्तै चण्डाल स्वरूपमा रहेको ब्रह्महत्याको श्राप पहिलो दिनमा हुन्छ, द्वितीयमा ब्रह्मघातको स्वभाव हुन्छ, अर्थात् त्यो पेन दुःख हुन्छ क्या है। तृतीय रजकी व्रत, तृतीयमा अलि शान्त हुन्छ, चतुर्थ हनि शुद्धति, 4 दिन पछाडि बल्ल अलि सक्रिय हुन्छन् है। त्योसम्म 3 दिनसम्म नारीहरूलाई आफै पीडाले च्यापेको हुन्छ, कुनै पनि कर्म नलगाउनु, टुपुक्क बसेर खान दिनु, कहिले पनि कुनै कामहरू कर्महरूमा नलगाउनु भन्ने हुन्छ नीतिमा। हामीलाई छुवाछुत गरे भनेर फेरि मन के हैरान छ, त्यसै बुझ्नु छैन होइन त? कसै कसैलाई नहुँदो, अब मेन्सुरेसन हुँदा, पिरियड हुँदा, परसर्ने बेलामा पेट दुख्दैन, टाउको दुख्दैन, केही हुँदैन होला, तर धेरैलाई चाहिँ अप्ठ्यारै हुन्छ क्या। अशक्त छेउ नारी, यो बेलामा तिमी बस बाबा, तिमी केही गर्ने होइन, अप्ठ्यारो काम नगर, गोरुङ्गो भाँडो नउचाल, केही नगर है, तिमी आनन्दले बस भनेर उनीहरूलाई सुख दिएको हो नि। बुझिँदैन अहिले यसो गर्ने उसो गर्ने भनेको छ होइन त? अन्त सबै गर्न हुने, के नगर्ने कसो नगर्ने, बिस्तारै बिस्तारै के गर्न थाले त भन्दा जित्न थाले। अब मान्नेले अझै पनि मानिराखेका छन्। त्यो समय अशुद्धताको समय मात्रै होइन, अशुद्धता आफ्नो ठाउँमा भइहाल्यो, अब तब रक्तस्राव हुन्छ, त्यो बेलामा आफूलाई अप्ठ्यारो पनि भइराखेको हुन्छ, एउटा विषय भयो। अर्को चाहिँ के त भन्दा कमजोर भइन्छ क्या, शरीर कमजोर हुन्छ, धेरै कुरा चिन्तन गर्ने बेलामा त्यो तपाईँको ब्रह्महत्याको श्राप परेको अर्थात् तपाईँको आफैभित्रबाट कमजोर बनाइराखेको हुन्छ। अर्थात् कहिले कहिले त कसैलाई त अझ रजस्वला नहुँदैबाट भोलि रजस्वला हुने, आजैबाट ढाड दुख्ने र पेट दुख्ने हुन्छ। यस्तो अप्ठ्यारोको समयमा भगवान धन्न तपाईँले गर्दा हामीलाई एक दिन भए तापनि यसो गर्नु भनेर नीति सिकाउनु भएको रहेछ भन्नु छैन। ए हामीलाई छुवाछुत गरे, घृणा गरे भनेर हैरान छ, बुझ्नुपर्ने हुन्छ। अब सबै विज्ञान त हामीले कसरी बताउनु, विज्ञान पढ्नुपर्ने होइन त? त्यो भएर आध्यात्मिक ज्ञान र पुर्खाको ज्ञान नीतिहरूलाई पालना गर्दै जाउँ, यसमा कुनै पनि अनर्थ हुँदैन। लौ त प्रभु अब के सुन्ने इच्छा छ भनेको खण्डमा सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। यसै गरेर विभिन्न कर्महरू बताउँदै बताउँदै जानुभयो। अब इन्द्रको ब्रह्महत्यालाई विभिन्न अश्वमेध यज्ञ इत्यादि गरेर साम्य सौम्य बनाइसकिसके पछाडि अब दितिका गर्भबाट को हुनुहुन्थ्यो त भन्दा दैत्यहरू जन्मिने, अदितिका गर्भबाट देवताहरू जन्मिने। अब दिति अति बलियो बनिसके पछाडि दितिका गर्भबाट दैत्यगण हिरण्यकशिपु र हिरण्याक्ष दुई छोराहरू हुन पुगे। हिरण्याक्ष भनेको पृथ्वी रसातलमा लुकाएको बेलामा लिएर आएको है। रसातलमा लुकाएको बेलामा हिरण्याक्षले के गरेको थियो त भन्दा पृथ्वीलाई नै लिएर गएको थियो। ए विष्णु तैँले यस्तो अपमान गर्ने भनेर पहिले वध गरिबक्स्यो। त्यो हाम्रो दोस्रो दिनमा, पहिल्यै दिनमा आएको थियो त्यो। अब दोस्रो बाबु को हो त भन्दा हिरण्यकशिपु। हिरण्यकशिपुकी पत्नीको नाम थियो कयादु। कयादुले 1 2 3 4 हुँदै हुँदै जाँदा चारवटा छोरा जन्माइन्। उनीहरूका नाम के थिए त भन्दा सलाद, अनुलाद, प्रहलाद र लाद गरेर चारवटा छोराहरू। दितिकी बहिनी सिमेकाले प्रियचिर्ती नामको दानवद्वारा राहु नामको एक पुत्र उत्पन्न गरिन्। पुत्र अब दैत्यको कुलको वंश व्याख्या है, जसलाई समुद्र मन्थनको बेलामा अमृत पान गर्ने बेलामा त्यो दैत्य चाहिँ देवताको बिचमा गएर पुगेको अमृत पान गरेको भगवानले सुदर्शन चक्रले फ्याक्लट्ट हान्नुभएको र त्यसलाई आकाश मार्गमा गएको राहु र केतु बनाएर आकाश मार्गमा बसिराखेको। लौ न प्रभु, मैले गल्ती गरेँ, हजुरलाई चिन्न सकिनँ, देवताको ठाउँमा म दैत्य भएर गएँ, मैले अनुमति नलिएर यो ठाउँमा गएँ भनेको हुनाले बाबु लौ ठिक छ, भन् के गर्छस् भन्दा मलाई यहीँ राख्नुहोस्, हजुरले मलाई फेरि त्यो तल नखसाउनुहोस्, बरु म के गर्छु त भन्दा छाया मात्रै बनेर बस्छु भनेको हुनाले राहु र केतु ग्रह छाया ग्रह हुन्। यिनीहरूले के गर्छन् त भन्दा आफ्नै शक्ति हुँदैन, जो शक्तिसँग बस्छन् त्यसैलाई प्रभाव दिन्छन्। बृहस्पतिको नजरमा छन् भने चाहिँ बृहस्पतिकै नजरमा प्रभाव दिन्छन्। यो ज्योतिष चक्रमा अर्थात् ज्योतिष ज्ञानमा सुन्न पाइन्छ। यसरी त्यसै गरेर समय बित्दै गयो। यसै गरेर विभिन्न विभिन्न शिर काटिदिनु भएको थियो भगवान विष्णुले, त्यो पनि आउँछ अलि पछाडि है। मरीचिका छोरा कश्यप, दितिका गर्भबाट हिरण्यकश्यप, प्रहलाद, विरोचन, बलि, बाणपुर, बजरङ्ग, बर्जरी र तारकासुर नाम गरेका दैत्यहरू हुनुभयो। दानव राजाका वंशावली यही हो। यिनी तारकासुर आदि आदि तारकेश्वर इत्यादि आउँछ, शिवपुराणमा नि आउँछ। यिनी अत्यन्तै शक्तिशाली छन्। जब दिदीका पुत्र हिरण्यकशिपु र हिरण्याक्ष नाम गरेका दानवलाई भगवान नृसिंहले र भगवान अर्को हुनुहुन्थ्यो शुकर रूपमा आउनुभएको, भगवानले के गर्नुभयो त भन्दा मुक्ति प्रदान गर्नुभयो। समय बित्दै गयो। अब गर्दा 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 गर्दामा अब के भएछ त भन्दा दिदीले सोध्दै गई छन्। कश्यपले के गर्नुभयो त भन्दा लौ त देवी तिमीबाट सम्पूर्ण कर्म परिपूर्ण भयो भनेर परिपूर्ण गर्नुभएको थियो। दिदीका पुत्रहरू हिरण्यकशिपु, हिरण्याक्ष सम्पूर्णलाई परिपूर्ण गर्नुभएको थियो। अब देवतामा श्रेष्ठ इन्द्र मार्ने एकमात्र छोरो पाउनको लागि संसार चराचर मेरा दैत्य सबै भए। अब यो इन्द्रलाई मार्ने छोरो हुन पाए हुन्थ्यो, किनकि यसले मेरो पहिलो बाबुलाई मारेर हैरान पारेको छ। कसलाई त भन्दा विश्वरूपलाई। अब इन्द्रलाई वध गर्नुपर्छ, मलाई सन्तान चाहियो भनेर दिदीले के गरिछन् त भन्दा सन्तानको चाहना गरिछन्। सन्तानको चाहना गरिछन्। दिदीका पतिको नाम थियो कश्यप ऋषि। कश्यपले के गर्नुभएछ त भन्दा एक दिनको समयमा बेलुकी सत्रमा ध्यान गरेर बस्नुभएको थियो। सन्ध्याको समय, मैले सुरुकै दिन भने हो नि, सन्ध्या समय कति बेला हो? पोलेर खाइयो छ त थाहा छैन। 3 देखि 6 बजेसम्मको समय सन्ध्याको समय हो। सन्ध्या येन न विज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या बिना भवेत् शूद्रो मृत स्वच्चाभिजायते भनेको छ। सन्ध्या जसले जान्दैन, सन्ध्या जसले गर्दैन, सन्ध्या नगर्ने शूद्र हुन्छ, मरेपछि पनि कुकुरको योनिमा जन्मन्छ भने हो यो भनेको। भनिसकेपछि अर्को जन्ममा सबै सल सल एकैचोटि होइन त नि, कता हो बास होइन, हुने खाने घर परे त यसो गेटसम्म राख्ला न, होइन भने त ढुङ्गाले हान्ला नि। हो, सन्ध्या गर्न नभुलौँ, करमाला जा भए पनि गर्नु बिहान बिहान है। ल गरे आफ्नै लागि हो के अरे। त्यसै गरेर के गरिछन् त भन्दा दिदीले सन्तान चाहियो बाबै। अब सन्तान भएन भने चाहिँ कस्तो सन्तान चाहियो त भन्दा इन्द्रलाई वध गर्ने सन्तान चाहियो। किन भन्दा विश्वरूप मारेको छ, मेरो कुलको अत्यन्तै हिंसा गरेको छ यसले। त्यति मात्रै कहाँ हो र, वृत्रासुरलाई नि मार्यो नि। त्यो भएको हुनाले अब इन्द्रलाई मार्ने छोरो पाम भनेर कश्यपको अगाडि गएर बस्नुभएछ। को त भन्दा दिदी ध्यान गरिरहेका, को त भन्दा श्रीमान कश्यप ध्यान गरिरहेको बेलामा गएर बस्नुभएछ। बेलुकीको समय, सन्ध्याको समय थियो। अनि यसो गएर बसे ध्यान गरे बुढालाई गएर भनिन्छ नि एक्कासी यसलाई मार्न पाए हुन्थ्यो भन्ने मनभित्र नकारात्मक भाव आइदियो। ए बुढा भन्दा अह बोल्दैनन्, हे बुढा भनेपछि अब बुढीले बोलाएपछि बोल्नै पर्यो। सहिलो छ, जहिले छन् बुढीको अन्डर भइन्छ तबसम्म घर चिरी च्याट्टै। अलिकति श्रीमती जिद्दाको अर्को दिनबाट त फेरि सकियो नि, होइन त? अहिले त हैरान छ, ओहो नारायण हरि, अहिले त झन् के कुरा गर्ने हो र, उति बेला यस्तो रहेछ यी, होइन? ए बुढा भन्दा हजुर, अनि गएर दुःख बोक्न थालिन्। अब मेरो दिदीको चाहिँ सन्तान संसार हुने सम्पूर्ण कर्म गरिरहेकी, अब मेरो चाहिँ सन्तान छैन, के गर्ने कसो गर्ने होला, बर्बाद भयो, के गर्ने कसो गर्ने होला भन्दा मैले एउटा मात्रै कर्म गर्न चाहेकी छु। अब मेरी दिदीका मैले एक जस्तै दिदीहरूको सन्तानहरू सम्पूर्ण भएका, मेरो सन्तान कोही पनि छैनन्, के गर्ने कसो गर्ने होला, मलाई सन्तान चाहियो। दिदीका छोरा अर्थात् मेरो दिदीको छोरा अदितिको छोरा इन्द्रले के गरे त भन्दा मलाई कहिले पनि मान गरेन, मेरो अपमान गर्दै गर्दै गयो। त्यो भएर दुई बहिनी दिदी र बहिनी भयो भने पनि साह्रै एक आपसमा झैझगडा गर्छन्, तेरो ज्वाइँ यसो तेरो फलानु यसो भनेर। त्यो छोरी मान्छे उहिलेबाट रहेछ, अहिलेको त्यहाँ दोष सर्दै सर्दै आएको रहेछ भन्नु पऱ्यो नि त।